46 वर्षपछि इरानमा राजा फर्काउन विद्रोह, नेपालमा यसको असर के पर्ला? इरानी राजालाई पुनः सत्तामा फर्काउने अमेरिकाको तयारी। फरक फरक बहानामा पछिल्लो समय विभिन्न देशमा एकपछि अर्को गर्दै विभिन्न आन्दोलन भइरहेका छन्। दक्षिण एसियाली मुलुक बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, चीन र जापान, चीन र ताइवान, भारत र चीनमा आन्तरिक र बाह्य द्वन्द्व भइरहेका बेला विक्रम सम्वत 2082 कार्तिक 23 र 24 गते नेपालमा पनि व्यापक जेनजी आन्दोलन भयो, जसका कारण तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली प्रधानमन्त्री निवास बालुवाटारबाट बाहिरिनु परेको थियो। राज्यका तीन प्रमुख अङ्ग कार्यकारी अड्डा, सिंहदरबार, व्यवस्थापिका संसद र न्यायपालिका सर्वोच्च अदालतमा आगलागी भई ठूलो क्षति भएको थियो। विभिन्न व्यक्ति तथा सरकारी पदमा रहेकाहरूको निजी सम्पत्तिमाथि आगजनी भएको थियो। यसै क्रममा अमेरिकाले आफ्नो देशमा शरण दिएर राखेका इरानी पूर्व राजालाई इरानको सत्तामा फर्काउने तयारी स्वरूप अभियान चलाएका छन्। अब लागौँ आजको सामग्रीतर्फ। आजको सामग्री इरानमा राजा फर्केसँगै त्यसको असर नेपालमा कस्तो पर्छ र नेपालको अवस्था के छ भन्ने बारेमा केन्द्रित हुनेछ। पछिल्लो समय जहाँ अमेरिका छिरो त्यही हिंसा भड्किन्छ भन्ने भनाइ प्रचलनमा आएको छ। विगतका केही वर्ष यता विश्वका विभिन्न देशमा भएको आन्तरिक वा बाह्य विवादमा अमेरिका देखिने वा नदेखिने गरी जोडिँदै आएको छ, जसको उदाहरण युक्रेन रुस युद्ध एक हो। युद्ध गर्न खर्च बेहोर्दै आएको अमेरिकाले पछिल्लो समय केही दिन यता इरानमा भएको आन्तरिक विद्रोहमा हात हाल्ने सङ्केत तथा चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा जारी प्रदर्शनका क्रममा प्रदर्शनकारीको हत्या वा मृत्यु भएमा इरान सरकारसँग लड्न अमेरिकी सेना आउने बताएका छन्। साथै उनले युद्ध गर्न इरानलाई युद्ध गर्न तयारी रहन पनि चेतावनी दिएका छन्। इरानका विभिन्न सहरमा प्रदर्शनकारी र सुरक्षा बलबीच झडप भएपछि अवस्था थप तनावपूर्ण बन्दै गएको छ। इरानमा भएको प्रदर्शनमा केही मानिसहरूको मृत्यु भइसकेको छ। इरानको राजधानी तेहरानमा उच्च मूल्यवृद्धि र आर्थिक स्थिरताको विरोधमा प्रदर्शन सुरु भएको थियो। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा लेखेका छन्, यदि इरानले शान्तिपूर्ण प्रदर्शनकारीहरूलाई गोली हानी हिंसात्मक रूपमा मार्छ, जुन उनीहरूको चलन हो भने संयुक्त राज्य अमेरिका उनीहरूको उद्धारमा आउनेछ। हामी लक र लोट अवस्थामा छौँ र जान तयार छौँ। तेहरानमा सुरु भएको इरानको प्रदर्शनमा राजधानीबाट राजधानी भन्दा बाहिरका विभिन्न सहरमा फैलिएको छ। प्रहरीले धेरै स्थानहरूमा भिड तितरबितर पार्न अश्रु ग्यासको प्रयोग गरेको छ। आन्दोलनका क्रममा सुरुमा व्यापारीहरू मात्र सामेल भएका थिए, तर आन्दोलनको समय लम्बिँदै गर्दा विश्वविद्यालयका विद्यार्थीहरू पनि सहभागी छन्। धेरै स्थानमा विद्यार्थीहरूले सरकार विरोधी नारा लगाएका छन्, जसमा तानाशाहको मृत्यु जस्ता कडा नाराहरू पनि समावेश छन्। यी विरोधहरू मुख्य रूपमा इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनेई विरुद्ध केन्द्रित छन्। इरानको राजनीतिक पृष्ठभूमि के हो? नेपालका लागि इरानको अनुभव एउटा गहिरो पाठ हो, जहाँ जनताको सङ्घर्षले राजतन्त्र हटाएर आफ्नो शासन कठोर बन्यो। स्वतन्त्रताको नाममा गरिएको क्रान्तिले स्वतन्त्रता झनै घटाइदियो। यसबाट परिवर्तनपछिको बाटो, नेतृत्व, नीति र अभ्यासमा पनि जनता सचेत हुनुपर्छ भन्ने सिकायो। विकल्पको खोजी गर्दा विगतका गल्ती नदोहोरिने गरी सोच्न सक्नुपर्छ भन्ने इरानको आन्दोलनले हामीलाई एउटा सन्देश दिइरहेको छ। नेपालमा गणतन्त्र आएको करिब 2 दशक नै हुन लागेको छ, तर अपेक्षित सुधार हुन सकेको छैन, जसका कारण जनताबाट जनगुनासो रहनु स्वाभाविक हो, जुन बढ्दै गइरहेको छ। तर यसै आधारमा निरङ्कुश व्यवस्थाको पुनरागमन चाहनु भोलिका पुस्ताको अधिकारमाथिको खिल्ली हुने छ भन्ने बारे हामीले सोच्न जरुरी छ। त्यसैले स्पष्ट छ, लोकतन्त्र आफैमा दोषी होइन, दोष राजनीतिक अभ्यास र नेतृत्वको छ। गणतन्त्रलाई बलियो बनाउने उपाय भनेको निरन्तर सुधार र जवाफदेहिता र जनसंवेदनशीलता कायम राख्नु हो। नेपालमा राजा ल्याउने या नल्याउने भन्ने कुरा बाहिरबाट भन्दा पनि देशभित्र रहेका राजनीतिक अर्थात् नागरिकको विशेष भूमिका रहने गर्छ।
विवेकपूर्ण मतदान गर्नु, अधिकारको रक्षा गर्नु र व्यवस्था भित्रैबाट सुधारको माग गर्नु आजको आवश्यकता केन्द्रमा छ। हामीले परिवर्तनका नाममा निरङ्कुशता भित्र्याउने हो भने त्यो फेरि हटाउन गाह्रो हुन्छ। त्यसैले लोकतन्त्रलाई कमजोर बनाउने होइन, सक्षम बनाउनेतर्फ सबैको ध्यान जानुपर्छ। लोकतन्त्रको संरक्षण र सुधारमा नै दीर्घकालीन समाधान छ, नत्र निरङ्कुशतामा फेरि पनि निरङ्कुश जन्मिन सक्छ। नेपालको सन्दर्भमा राजालाई फालेर गणतन्त्र स्थापना गर्ने राजनीतिक दलहरूप्रति आम जनताको विश्वास लगभग गुमिसकेको छ, जुन कुरा जेनजी आन्दोलनको बलमा भएका क्रियाकलापले प्रमाणित गरिसकेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले र पूर्व माओवादीबाट जनताको शक्ति रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साङपाङ र पूर्व राजा व्यक्तिमा केन्द्रित भइरहेको छ। यद्यपि अहिलेसम्म नेपालमा लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भन्ने मत बलियो छ। राजतन्त्र फर्काइयो भने त्यसलाई हटाउन कठिन हुन्छ र त्यसले पुनः दमन र कुशासनको पुनरागमन गराउँछ भन्नेमा मान्यतामा बढी मत देखिन्छ। अब लागौँ इरानको राजनीतिक इतिहासतर्फ। सन् 1979मा विशाल जनआन्दोलनको बलमा इरानका राजा शाह मोहम्मद सत्ता त्याग्न बाध्य भएका थिए। शाहको शासनकालमा चरम भ्रष्टाचार, असमानता र अमेरिकी प्रभावको कारण जनतामा आक्रोश बढेको थियो। हालसम्म पनि मोहम्मद र उनका सन्तान अमेरिकामा शरण लिइरहेका छन्। तत्कालीन अवस्थामा इरानमा राजतन्त्र अलोकतान्त्रिक थियो, तर केही हदसम्म व्यक्तिगत स्वतन्त्रता भने नागरिकले भोग्न पाएका थिए। लोकतान्त्रिक व्यवस्था र नागरिक अधिकारको माग गर्दै सहर सहरमा प्रदर्शनहरू चर्किएका थिए। विद्यार्थी, महिलाहरू, मजदुर र मध्यम वर्गका मानिसहरू स्वतन्त्रता र सुधारको आशमा आन्दोलनमा उत्रिएका थिए। यद्यपि आन्दोलनमा सुरुदेखि नै धार्मिक वर्ग विशेष हाबी भएको थियो। इस्लामी धर्मगुरुहरूको उपस्थितिले भविष्यमा सत्ताको स्वरूप कुन दिशामा मोडिनेछ भन्ने सङ्केत दिएको थियो। यस जनआन्दोलनको नेतृत्व अन्तत आयतुल्लाह रुहल्लाह खोमेनी जस्ता धार्मिक विद्वानहरूको हातमा पुग्यो। खोमेनी जो तत्कालीन इरानको धार्मिक समाजमा अत्यन्त प्रभावशाली थिए, क्रान्तिको प्रतीक बने र फ्रान्सको निर्वासनबाट फर्किएपछि उनी सत्ताको केन्द्रमा रहे। उनको उपस्थितिले आन्दोलनलाई धार्मिक रूप दियो र राजनीतिक स्वतन्त्रता खोज्नेहरूको उपेक्षा उल्टो मोडियो। शाहको राजतन्त्रको अन्त्यले नागरिकहरूलाई स्वतन्त्रताको आशा त दिलायो, तर क्रान्तिपछि स्थापित इस्लामी गणराज्य झन कठोर र केन्द्रीकृत निकाय बन्यो। यसरी राजा मोहम्मद राजा पहलवी गद्दीबाट हटेपछि खाली भएको सत्ता कट्टरपन्थी धर्मगुरुहरूले सम्हाले। त्यसको परिणामस्वरूप इरान एक कठोर धार्मिक शासनतर्फ गयो, जुन धेरै आन्दोलनकारीहरूले सुरुवातमा कल्पना समेत गरेका थिएनन्। सत्तामा धार्मिक कट्टरपन्थीहरू प्रभावशाली भएर उदाए।